ओहो, रासपा सरकार पनि अब प्रतिशोधकै खेलतिर सर्यो कि, किनकि अध्यादेश सांसद भवन हुँदै हुँदा सांसदहरू हुँदै हुँदाखेरि चाहिँ अध्यादेशहरू 5-6 वटा अध्यादेशहरू पास गर्न खोजेको छ भनेर चाहिँ कतिले बुझेर होस् अथवा कतिले नबुझेर होस् विरोध गर्दै हिँड्नुभएको छ है। खास सरकारको भनाइ के छ भन्दाखेरि चाहिँ देश इमर्जेन्सीमा छ, यदि कोही बिरामी इमर्जेन्सीमा आएको छ भने उसलाई लाइन बसालेर टिकट काटेर टोकन लिएर त्यो भित्र जाने होइन, त्यसलाई सिधै नै इमर्जेन्सीमा लानुपर्छ र उसको होइन उपचार गर्नुपर्छ, त्यसपछि अरू प्रक्रिया पुर्याउने हो भने जस्तै देश पनि अहिले एकदम बिरामी छ, एकदम इमर्जेन्सीमा छ, यसलाई चाहिँ छिटो छरितो काम गर्नको लागि चाहिँ उसलाई काम गरिसक्नुपर्छ, त्यसपछि चाहिँ बाँकी प्रोसेस मिलाउने भन्ने कुरा चाहिँ रासोपाको छ भने उसले लगभग 6वटा चाहिँ अध्यादेश पास गर्न चाहिँ होइन राष्ट्रपतिमा चाहिँ बुझाएको छ होइन। र हजुरहरूलाई के के हुन्छ 6वटा जान्नु मन छ भने म तल कमेन्टमा राखिदिन्छु, त्यो गएर पढ्नु होला। मेरो पर्सनल पोइन्ट अफ भ्यू माग्नुहुन्छ भने चाहिँ सायद यो राम्रै होला होइन। उहाँहरूलाई 5 वर्ष काम गरेर दिउँ, 5 वर्षमा अध्यादेश ल्याएर हुन्छ कि के गरेर हुन्छ, कति राम्रो काम गर्न सक्नुहुँदो रहेछ, कति कानुन बनाएर हुन्छ कि कति के गरेर हुन्छ होइन, कति राम्रो काम गर्न सक्नुहुन्छ त्यो हेरौँला, कामको मूल्याङ्कन गरौँ न, यो ल्यायो ऊ ल्यायो हामी नभनौँ होइन। उहाँहरूले 5 वर्ष छोडिदिएका छन् जनताले, 2/3 छ, गरून् जसरी हुन्छ गरून् होइन। सायद उहाँहरूको दिमाग हाम्रोभन्दा छिटै नै चल्छ होला जस्तो लाग्छ होइन। सबैजना विद्वान हुनुहुन्छ तथा पढे लेखेको बुझेको हुनुहुन्छ। रासोपाको दाबी पनि के छ मैले तपाईँलाई भनिहालेँ, देश एकदम इमर्जेन्सीमा छ, त्यसलाई चाहिँ छिटो उद्धार गर्नुपर्ने छ है। बाँकी कुरा त्यस्तै हो, एकदमै धेरै राम्रो राम्रो कुराहरू पनि छन् अध्यादेशमा है, बुझेर मात्र गाली गर्ने अथवा समर्थन गर्ने गर्नु होला। म भनेर अलि भ्याउँदिनँ होइन, लामो हुन्छ भिडियो, त्यही भएर चाहिँ तल कमेन्टमा राखिदिएको छु, यदि फुर्सद छ भने पढ्नु होला तस। हजुर के भन्नुहुन्छ यो विषयमा तल कमेन्ट गर्नु होला र मलाई फलो पनि गर्नु होला तस। जय नेपाल।